आज हामी क्लास 12को इलेक्ट्रिकल सर्किट च्याप्टरको पोटेन्सियोमिटरसँग रिलेटेड केही क्वेसन्सहरू हेर्दैछौँ। सो एउटा फिगर दिएको छ र यहाँ पाँचवटा क्वेसन सोधेको छ। Each question is of 1 marks. In the potentiometer circuit shown in figure, the balance point is obtained at X. Now, state giving reason how the balance point will shift in these five cases. So अहिले ब्यालेन्स पोइन्ट चाहिँ यक्स भन्ने पोइन्टमा आइरहेको छ, नल डिफ्लेक्सन चाहिँ यक्स भन्ने पोइन्टमा आइरहेको छ। अब यो पाँचवटा डिफ्रेन्ट केसेसमा यो ब्यालेन्स पोजिसनको पोजिसन कतातिर चेन्ज हुन्छ हो? यो सेम पोजिसनमा हुन्छ कि लेफ्टतिर सिफ्ट हुन्छ कि राइटतिर सिफ्ट हुन्छ? That is the question. So let's look at the first question. Resistance R is increase keeping S constant. So first क्वेसनमा यो रेजिस्टेन्स आरलाई चाहिँ इन्क्रिज गर्ने। रेजिस्टेन्स आरलाई इन्क्रिज गर्यो भने यो ब्यालेन्स पोइन्ट यक्सबाट कता सिफ्ट हुन्छ? एतिर सिफ्ट हुन्छ कि बीतिर सिफ्ट हुन्छ? अब रेजिस्टेन्स आरलाई इन्क्रिज गर्यो भने के हुन्छ? सो यो माथिको सर्किटमा यो 3 भोल्ट ब्याट्रीसँग रेजिस्टेन्स यो एबी पोटेन्सियोमिटर वायरको रेजिस्टेन्स र यो रेजिस्टेन्स are चाहिँ सिरिजमा जोडेको छ। त्यसो हुनाले यो are increase भयो भने टोटल रेजिस्टेन्स यो सर्किटमा बढ्छ र टोटल रेजिस्टेन्स बढेपछि यहाँ फ्लो हुने करेन्ट डिक्रिज हुन्छ, because resistance increase भयो, त्यही भएर करेन्ट डिक्रिज हुन्छ र यो वायरमा फ्लो हुने करेन्ट डिक्रिज हुन्छ। Potential across AB is equals V into I R, resistance of AB. अब यहाँबाट फ्लो हुने करेन्ट नै घटेको हुनाले यहाँ ड्रप हुने पोटेन्सियल अक्रस एबी घटेर जान्छ। When R is increase, potential across this wire will decrease. So potential घट्छ भनेको यो भी बाई यलको भ्यालु घटेर जान्छ, V by L, length of एबीको value घटेर जान्छ भनेको पोटेन्सियल ग्रेडियन्ट घटेर जान्छ। सो पोटेन्सियल ग्रेडियन्ट घटेपछि यो 1.5 भोल्टलाई ब्यालेन्स गर्नको लागि balancing length should be increase. अब यहाँ के भइरहेछ भने 1.4 भोल्ट र एएक्सको पनि पोटेन्सियल अक्रस एएक्स पनि 1.5 भोल्ट छ। सो त्यही भएर यहाँ नल डिफ्लेक्सन आएको छ, ग्याल्भानोमिटरबाट करेन्ट फ्लो भएको छैन। तर यो रेजिस्टेन्स इन्क्रिज गरेपछि यहाँबाट फ्लो हुने करेन्ट घट्छ। करेन्ट घटेपछि to obtain 1.5 volt, longer length of the wire should be required. So to balance this 1.5 volt, the potential gradient घट्ने हुनाले longer length of wire is needed. अर्को question, S is increase keeping R constant. सेकेन्डमा चाहिँ यो यसलाई इन्क्रिज गर्ने, यसलाई इन्क्रिज गर्ने, आर चाहिँ कन्सटेन्ट छ। This is constant, S should be increase. र अहिले यक्समा ब्यालेन्स पोइन्ट आएको छ, ग्याल्भानोमिटरले नल डिफ्लेक्सन देखाएको छ। यसको मिनिङ ग्याल्भानोमिटरले नल डिफ्लेक्सन देखाएको छ, यसको मिनिङ माथिको पोटेन्सियल डिफ्रेन्स र तलको पोटेन्सियल डिफ्रेन्स सेम छ। त्यही भएर यहाँ करेन्ट फ्लो भएको छैन। सो यहाँबाट करेन्ट नै फ्लो भएको छैन। यो पोइन्टमा हुँदा नल डिफ्लेक्सन छ, यहाँबाट करेन्ट नै फ्लो भएको छैन, यहाँबाट फ्लो हुने करेन्टको भ्यालु जिरो छ। त्यसो हुनाले यक्सलाई इन्क्रिज गरेर केही पनि फरक पर्दैन। The balance point will not change. If you increase S, the value of S, you'll still get balancing point at X, because balance पोइन्टमा यहाँ यसबाट करेन्ट नै फ्लो भएको छैन। त्यसो हुनाले यसको भ्यालु इन्क्रिज गर्दैमा ब्यालेन्सिङ लेन्थ चेन्ज हुँदैन। If EMF of test cell is decrease, यो टेस्ट सेलको इएमएफ डिक्रिज गर्यो भने, यो instead of 1.5 volt 1 भोल्टको टेस्ट सेल राख्यो भने यो ब्यालेन्सिङ लेन्थ के हुन्छ? So suppose this is 3, okay, this is 3 volt. यहाँ जिरो छ भने बिचमा यहाँ 1.5 छ भने यहाँ पुग्दा 3 भोल्ट हुन्छ। सो अघि यहाँ ब्यालेन्सिङ पोइन्ट आएको थियो, यहाँको पोटेन्सियल 1.5 भोल्ट र यहाँको पोटेन्सियल 1.5 भोल्ट भएको हुनाले ग्याल्भानोमिटरबाट करेन्ट फ्लो भएन। त्यसो हुनाले यहाँ ब्यालेन्सिङ पोइन्ट आयो। अब यसको टेस्ट सेलको इएमएफ घटाइदियो, 1 भोल्ट मात्र बनाइदियो भने, सो अहिले पोटेन्सियल डिफरेन्स क्रिएट भयो। यहाँ त 1.5 भोल्ट छ, अब यहाँ 1 भोल्ट क्रिएट भएको छ भने, so the galvanometer will show current flowing in some direction. So यसलाई 1 भोल्टलाई ब्यालेन्स गर्नको लागि the jockey should be moved towards left, so balancing length घटेर जान्छ। If the EMF of test cell is decrease, balancing length will decrease. Now number D, the EMF of auxiliary battery, जसलाई हामी ड्राइभिङ सेल भन्छौँ, यो ड्राइभिङ सेलको इएमएफ इन्क्रिज गर्यो भने के हुन्छ?
ड्राइभिङ सेलको इएमएफ इन्क्रिज गर्यो भने यहाँ पोटेन्सियल ग्रेडियन्ट इन्क्रिज हुन्छ। Potential drop per unit length in this wire will increase. So potential gradient increase भएको हुनाले सो the balancing length चाहिँ घटेर जान्छ। 1.5 भोल्ट यहाँ ब्यालेन्स भएको थियो, तर अब यहाँ यो 5 भोल्टको ब्याट्री राख्यो भने so this will be 2.5 volt. त्यसो हुनाले 1.5 भोल्टलाई ब्यालेन्स गर्नको लागि त्यो balancing length will decrease. Explain with reason whether the circuit works if the driving cell is replaced by 1.5 volt. यो ड्राइभिङ सेललाई 3 भोल्टको सट्टा 1 भोल्टले रिप्लेस गरिदियो भने यो सर्किटले काम गर्छ कि गर्दैन, नल डिफ्लेक्सन पोजिसन आउँछ कि आउँदैन, ब्यालेन्स पोइन्ट आउँछ कि आउँदैन? The answer is no, आउँदैन। This circuit will not work because यसको प्रिन्सिपल अनुसार V is directly proportional to L. Potential difference across this wire is directly proportional to the length. त्यसो हुनाले the potential difference across the whole wire will be equals to the potential supply to this wire battery. त्यसो हुनाले हाम्रो यहाँसम्म आउँदा पनि सो यहाँ ड्रप हुने पोटेन्सियल भनेको यो केसमा 1 भोल्ट मात्र हुन्छ, 1 भोल्ट मात्र हुन्छ। यहाँ 0, यहाँ 1 भोल्ट मात्र हुन्छ। So potential across this wire will be 1 volt, but the EMF of the cell is 1.5 volt. So the balancing point will not be obtained because potential difference create भयो यहाँ। पोटेन्सियल डिफरेन्स भएपछि यहाँ करेन्ट फ्लो हुन्छ। सो ग्याल्भानोमिटरहरूले नल डिफ्लेक्सन देखाउँदैन। This circuit will not work. So if EMF of test cell, this one, is greater than driving cell, driving सेलको क्वेसनले 1 volt भनेको छ, no balancing point will be obtained. The maximum potential that can drop over this wire is 1 volt, which is lesser than the EMF of test cell to be measured.
Mission 12 को इनरोलमेन्ट सुरु भइसकेको छ। इनरोलमेन्टका लागि निमा एकाडेमी एप डाउनलोड गर्नुहोस् र आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्।